दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न भने नबिर्सनुहोला। दर्शक महानुभाव, नेकपा माओवादी केन्द्र र नेसपा बीच पार्टी एकता भएको छ। समाजवादी क्रान्तिको पक्षमा पार्टी एकता अगाडि बढाएको प्रचण्डको भनाइ छ। यसबारेमा विशेष जानकारी दिनेछौँ। यतिखेर रोशनी शाहीको डेरामा भेटियो सुसाइड नोट। कृष्णबहादुर महराको भविष्य बर्बाद पारेकी रोशनी शाही आफू पनि रहेनन्। के कारणले मृत्यु भएको थियो यसबारेमा जानकारी दिनेछौँ। तिनकुने घटनाका प्रतिवादीको बयान सुरु, दुर्गा प्रसाईलाई आजीवन कैदको माग, यसबारेमा पनि जानकारी दिनेछौँ। दर्शक महानुभाव, दुर्गा प्रसाईले लगाए राप्रपाका नेताहरूलाई यस्ता गम्भीर आरोप। प्रधानमन्त्रीलाई बोलीमा लगाम लगाउन गगन कुमार थापाको सुझाव। काङ्ग्रेस सभापति देउबा र ओलीबीच भेटवार्ता। उपमेयरको नेतृत्वमा बालेनलाई सबै कार्यपालिका सदस्यको पत्र, 7 दिनभित्र बैठक माग। प्रधानमन्त्रीको अभिव्यक्ति आपत्ति जनाउँदै गगनले भने त्यस्ता कुरा आइन्दा नसुनियोस्। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार छन् दर्शक महानुभाव, हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अभिव्यक्ति दिँदा ख्याल गर्न आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले हिजो पार्टीको एक कार्यक्रमलाई सम्बोधन गर्दै जेठ 15 गते काठमाडौँलाई नेकपा एमालेको नियन्त्रणमा राख्न निर्देशन दिएका थिए। ओलीले भनेका थिए, म साथीहरूलाई भन्न चाहन्छु, निर्देशनपछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी अवस्थामा बस्नुहोला। प्रधानमन्त्रीको यस अभिव्यक्तिप्रति काङ्ग्रेसका नेताहरूले आपत्ति जनाउँदै आएका छन्। त्यसबारेमा महामन्त्री थापाले भने, हामीले त कसैलाई उत्तेजनामा ल्याउने काम गर्न पाइँदैन भने प्रधानमन्त्रीले त्यस्तो भन्नुहुन्छ भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। त्यसैले यो जे जस्ता कुराहरू बाहिर आएका छन् सुनियो, त्यस्ता कुराहरू आइन्दा नदोहोरियोस्। उनले मात्रै होइन, काङ्ग्रेसका प्रवक्ता डा प्रकाश शरण महतले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको सबै अभिव्यक्तिको जिम्मेवारी नेपाली काङ्ग्रेसले नलिने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने गङ्गानारायण श्रेष्ठ नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा नेकपा माओवादी केन्द्रमा समायोजन भएको छ। सोमबार ललितपुरको ग्वार्कोमा एक कार्यक्रमका बीच श्रेष्ठ नेतृत्वको नेसपा नेकपा माओवादी केन्द्रमा समायोजन भएको हो। समायोजन कार्यक्रममा माओवादी केन्द्रका महासचिव देव गुरुङले श्रेष्ठ नेतृत्वको नेसपा माओवादी केन्द्रमा समायोजन भएको घोषणा गरे। साथै उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र श्रेष्ठ बीच 5 बुँदे सहमति भएको घोषणा गरे। उनका अनुसार पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र माओवाद हुने र पार्टीको कार्यक्रम नेपाली विशेषता अनुरूपको समाजवादी क्रान्तिको हुने सहमति भएको छ। त्यस्तै उनले समाजवादी क्रान्तिका लागि परिस्थिति अनुसार सडक, सदन र सरकार लगायतका सबै प्रकारका आन्दोलनका स्वरूपलाई अवलम्बन गरिने र तत्कालका कार्यनीतिका विषयमा पार्टीभित्र छलफल र आपसी सहमतिको आधारमा तय गरिने सहमति भएको बताइएको छ। साथै पार्टीमा विचारको स्वतन्त्रता र काम कारबाहीमा एकरूपताको जनवादी केन्द्रीयता सैद्धान्तिक मान्यता अनुसार पार्टीलाई सञ्चालन गर्ने र कतिपय वैचारिक विषयहरूमा महाधिवेशनसम्म पार्टी पंक्तिमा छलफल गर्न सकिने सहमति भएको जानकारी दिएका छन्। साथै महासचिव देव गुरुङका अनुसार श्रेष्ठलाई माओवादी केन्द्रको केन्द्रीय सचिवको जिम्मेवारी समेत दिएको छ। उनले भने पार्टीको मार्गदर्शक सिद्धान्त र मार्क्सवाद, लेनिनवाद र माओवाद हुनेछ। पार्टीको कार्यक्रम नेपाली विशेषता अनुरूपको समाजवादी क्रान्तिको हुनेछ। समाजवादी क्रान्तिका लागि परिस्थिति अनुसार सडक, सदन र सरकार लगायतका सबै प्रकारका आन्दोलनका स्वरूपलाई अवलम्बन गरिनेछ। तत्कालका कार्यनीतिका विषयमा पार्टीभित्र छलफल र आपसी सहमतिको आधारमा तय गरिनेछ। पार्टीमा विचारको स्वतन्त्र र काम कारवाहीमा एकरूपताको जनवादी केन्द्रीयता सैद्धान्तिक मान्यता अनुसार पार्टीलाई सञ्चालन गरिने भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी दुर्गा प्रसाईको बयान प्रहरीको घेरामा पुगेर ज्यान बचाउन वा आओ आओ भन्दै गाडी अगाडि बढाए। तिनकुने घटनाको अघिल्लो दिन ज्ञानेन्द्र शाहसँग भेटेको उनको बयान। तिनकुनेमा चैत्र 15 गते भएको प्रदर्शनको नेतृत्व गरेका दुर्गा प्रसाई सहित 61 जना विरुद्ध आइतबार जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। दुर्गा प्रसाईलाई राज्य विरुद्धको कसुरसँगै आपराधिक उपद्रव, कर्तव्य ज्यान मार्ने उद्योग र सङ्गठित अपराधको कसुरमा सजाय माग गरिएको छ। अरूलाई भन्दा दुर्गा प्रसाईलाई बढी कसुरमा प्रतिवादी बनाइएको छ। दुर्गा प्रसाईले भने बयानका क्रममा त्यस दिन आफ्नो प्रत्यक्ष संलग्नता नरहेको दावी गरेका छन्। अनुसन्धानका क्रममा गरेको बयानले उनले आन्दोलनलाई हिंसात्मक बनाउने उद्देश्य नभएको बयान दिएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भने राम्रो चिनजान भए पनि सम्बन्ध भने राजा र जनताको जस्तो भएको बताए। 5 वर्ष पहिलेदेखि नै ज्ञानेन्द्रलाई पटक पटक भेटेको प्रसाईको बयान छ। उनले ज्ञानेन्द्रका निजी सचिवालय मार्फत भेट हुने गरेको बयानमा खुलासा गरेका छन्। उनले आफू पहिले माओवादीमा लागेर गणतन्त्र ल्याउन भूमिका खेले पनि यो व्यवस्था ठिक नलागेर संवैधानिक राजसंस्थाको बाटोमा लागेको बयानका क्रममा उनले बताएका छन्। उनले ज्ञानेन्द्रलाई फर्किन पटक पटक भेटेर आग्रह गरेको बताए। ज्ञानेन्द्रलाई 2081 चैत्र 14 गते निजी सचिव मार्फत महाराजगञ्जमा रहेको निर्मल निवासमा भेटेको बयान दिएका छन्। नवराज सुवेदी सहित सबै राजावादीको उपस्थितिमा छलफल गरेर राजसंस्था फर्काउनका लागि जनआन्दोलन समिति नै बनाएको दुर्गा प्रसाईले यसको परिचालन तथा व्यवस्थापनको जिम्मा भने राप्रपाका महामन्त्री धवल शमशेर राणाको भएको बताएका छन्। आफू धवल शमशेर मातहत रहेर जनआन्दोलन परिचालन गर्ने भूमिकामा रहेको र उक्त भूमिका नवराज सुवेदीले दिएको उनको बयान छ। चैत्र 15 गतेको कार्यक्रम पनि ज्ञानेन्द्र पोखराबाट फर्किँदा विमानस्थलबाट निवाससम्म लैजाँदाको र्यालीकै निरन्तरता भएको दुर्गा प्रसाईले बयान दिएका छन्। तिनकुने प्रदर्शनलाई हिंसात्मक बनाउने योजना नरहेको दावी गर्दै एक हप्ताको अल्टिमेटम दिएर माग सम्बोधन गर्न अपिल गर्ने र 21 गतेदेखि विभिन्न आन्दोलनका कार्यक्रम घोषणा गर्ने कार्यक्रम रहेको दावी उनको रहेको छ। नेपाल बन्दसम्मका कार्यक्रम अगाडि सार्ने योजना रहेको दुर्गा प्रसाईले बताएका छन्। कार्यक्रमका लागि रकम कसैबाट पनि सङ्कलन नगरेको दावी गरेका प्रसाईले आफूले र आफ्नो अभियानका साथीहरूबाट रकम जुटाएको बयान दिएका छन्। आफू कार्यक्रम स्थलमा पुग्नु पहिले नै प्रहरीले असुर ग्यास र गोली चलाएको बताउँदै प्रसाईले भनेका छन्, जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी हुन्। निजले आन्दोलनको जनकमान्डर मलाई घोषणा गरेका हुन्। आन्दोलन परिचालन कमिटिका सदस्य धवल शमशेर मातहत रही मैले यो आन्दोलनको नेतृत्वलाई सहयोग मात्रै गरेको हो। मेरो भूमिका आन्दोलन अगाडि बढाउने हो, अरू मिलाउने भूमिका धवल शमशेरको हो। तिनकुने प्रदर्शनमा आउँदा आफू साइत हेराएर र आमाको हातबाट दही खाएर पुगेको प्रसाईले बयानका क्रममा बताएका छन्। तर तिनकुने पुग्दा स्थिति असामान्य भएको र आफ्नै गाडीमा पनि असुर ग्यास प्रहार भएको र गोली कानको नजिकबाट गएको उनको बयान छ। कार्यक्रम स्थल आसपासका घरमा हात हतियार सहितका मान्छे देखेपछि आफूलाई मार्ने योजना बनाएको लागेपछि गाडीको अगाडि गई आफै गाडी चलाउन थालेको उनको बयान रहेको छ। गाडी चलाइरहेको ड्राइभरलाई बाहिर निकाली चालक सिटमा आफै बसी आफ्नो ज्यान जोगाउन आओ आओ भन्दै आफू बनी बाँच्न र अरूलाई पनि बचाउन भनी प्रहरीको घेराभित्र जान गाडी अगाडि बढाएको हुँ। गाडी तीव्र गतिमा कुदाएको छैन, प्रहरीलाई घाउचोट हुने गरी गाडीले पेलेर लगेको छैन, बरु सो समयमा मेरो गाडी फुटाइएको छ। म आफू सुरक्षित हुनका लागि मात्र प्रहरीको घेराभित्र हतार हतार गएको हुँ। उनले आफूले सरकारी तथा निजी सम्पत्तिमा तोडफोड तथा आगजनी नगरेको दावी गरे। ती आगो लगाउने र तोडफोड गर्ने मान्छे आफूले नचिन्ने समेत उनको बयान रहेको छ। दर्शक महानुभाव, त्यसगरी सत्तारूढ दल नेपाली काङ्ग्रेसले भिजिट भिसा तथा रकम असुली प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता नरहेको निष्कर्ष निकालेको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको काङ्ग्रेस पदाधिकारी बैठकले उक्त प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता नरहेको ठहर गरेको हो। बैठकपछि पत्रकारसँग कुराकानी गर्दै डा प्रकाश शरण महतले भिजिट भिसा तथा रकम असुली प्रकरणमा गृहमन्त्री निर्दोष रहेको बताएका छन्। उनले गृहमन्त्रीले उक्त प्रकरणमा आफ्नै संलग्नता नरहेको र कुनै गल्ती नरहेको बताएपछि नेपाली काङ्ग्रेसले उनको कुरालाई पूर्ण रूपमा विश्वास गरेको बताए। उनले भिजिट भिसा प्रकरणमा संलग्नहरूमाथि छानबिन र कारबाही हुनुपर्छ भन्नेमा दुई मत नरहेको स्पष्ट पारे। उनले भिजिट भिसाको दुरुपयोग र भ्रष्टाचार आफूहरूलाई मान्य नभएको बताउँदै त्यसमा गृहमन्त्रीको संलग्नता नरहेको दावी गरेका छन्। उनले छानबिनको दायरामा नभएपछि गृहमन्त्रीलाई दोषी भन्न नमिल्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी यता भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपालको आवश्यकता अनुसारको विद्युत आपूर्ति गरिरहेको बताएका छन्। आइतबार साँझ कुलेश्वर स्थित नो लाइट शाखा अन्तर्गत विभिन्न स्थानमा देखिएको विद्युत आपूर्तिको समस्या, उपभोक्ताको गुनासो तथा सम्भावित प्राविधिक कठिनाईबारे जानकारी लिइसकेपछि सञ्चारकर्मीसँगको कुराकानीमा मन्त्री दीपक खड्काले यस्तो बताएका हुन्। उनले विद्युत जानु नेपालमा विद्युत कम भएर नभई विपदजन्य घटनाले पारेको अवरोध रहेको बताएका छन्। उनले सरकार उपभोक्ताले सुरक्षित र भरपर्दो विद्युत पाओस् भन्ने चाहना अनुसार काम गरिरहेको उनको भनाइ छ। उनले कृत्रिम कुराहरू प्रचार प्रसार गरेर बत्ती छैन भन्ने भरम फैलाइएको दावी गरे। मन्त्री खड्काले नेपालले अहिले विद्युत आयात गर्न नपरेको भन्दै नेपालकै विद्युत बढी भइरहेको बताएका छन्। उनले विगतको भन्दा राम्रोसँग विद्युत आपूर्ति भइरहेको दावी गर्दै हल्लाको पछाडि नलाग्न आग्रह गरेका छन्। मन्त्री दीपक खड्काले विद्युत नगएको समयमा बत्ती पनि गयो भनेर आतंक फैलाउनेहरूलाई कानुनी दायरामा ल्याइने चेतावनी दिए। नो लाइट शाखामा विद्युत आपूर्ति भइरहेको भए पनि नभएको भन्दै फोन आउने गएको र क्रस चेक गर्दा बत्ती रहेको पाइएको छ। आतंक फैलाउने र दुःख दिने हिसाबले टेलिफोन गर्नेहरूको नम्बर नोट गरेर प्रहरीलाई दिन आग्रह गरे। मन्त्री दीपक खड्काले आवश्यकताका आधारमा बजारको मूल्य निर्धारित हुने बताएका छन्।